इलामको चुलाचुली गाउँपालिका स्थित वडा नम्बर 5 मा महिला लक्षित दुनाटपरी बनाउने 7 दिने तालिम सम्पन्न भएको छ। चुरे वातावरण संरक्षण महिला समिति चुलाचुलीको आयोजना र कोशी प्रदेश सरकारको सहयोगमा गरिएको यस्तो प्रकृतिको तालिम गाउँपालिका भरिकै पहिलो तालिम रहेको आयोजकले जनाएको छ। एक रिपोर्ट।
वातावरण मैत्री सीप विकास र क्षमता विकास गराउने मुख्य उद्देश्यले चुलाचुली 5 को वडा कार्यालय भवनमा असार 1 गते औपचारिक कार्यक्रम गर्दै तालिमलाई समापन गरिएको छ। समापन कार्यक्रमको अध्यक्षता आयोजक संस्थाकी पूर्व अध्यक्ष निर्मला दाहालले गर्नुभएको थियो भने चुलाचुली गाउँपालिकाका अध्यक्ष राजेन्द्र केरुङको प्रमुख आतिथ्यता रहेको थियो। त्यसैगरी विशिष्ट अतिथिहरूमा गाउँपालिका उपाध्यक्ष दिलकुमारी लिम्बू, प्रमुख प्रशासकीय अधिकृत विकास विक्क रहनु भएको थियो। तालिम समापनका अवसरमा आयोजक संस्थाका तर्फबाट बोल्दै चुलाचुली गाउँपालिकाकी पूर्व उपाध्यक्ष निर्मला दाहालले चुरे संरक्षणका निम्ति सबै लागि पर्नुपर्ने बताउनुभयो। चुरेमा उपलब्ध हुने सालको पातबाट बन्ने दुना टपराका लागि चुरे क्षेत्रलाई संरक्षण गर्दै दुना टपरा प्रवर्धन गर्नुपर्ने बताउनुभयो। उहाँका अनुसार दुना टपरामा खाना खानाले वातावरण समेत दूषित नहुने र स्थानीय महिला दिदीबहिनीहरू उद्यमशील बनाउनका लागि यो तालिम आयोजना गरिएको बताउनुभयो।
चुरेलाई संरक्षण गरौँ हाम्रो उद्देश्य हो। चुरेलाई संरक्षण गरौँ, चुरेमा भएका बोट बिरुवा सख्खालाई नकाटौँ, सख्खालाई संरक्षण गरौँ र वातावरण संरक्षण राखौँ। प्लास्टिक रहित हामीले चाहिँ दुना टपरीमा खाना बनाएर खाने अथवा त्यो फ्याँक्दाखेरि दूषित नहुने गरी गरौँ भनेर यो उद्देश्यले हामीले थालेका छौँ। र उद्यमशील बनाउनका लागि तपाईँहरूलाई 5 नम्बर वडाका यति महिलाहरूलाई उद्यमशील बनाउनका लागि यो कार्यक्रम ल्याएका छौँ। यहाँहरू उद्यमशील हुनु, साथ सहयोग हामी जति बेला पनि हातेमालो गर्न तयार छौँ।
तालिममा सहभागी 17 जना महिलाहरूको एक समूह बनाई मेसिन उपलब्ध गराएर निरन्तर एक वर्षसम्म दुना टपरा उत्पादनको कार्यलाई प्राथमिकता दिने र त्यस पश्चात वडाको सहयोगमा विभिन्न निकायमा कानुनत संस्था दर्ता गराएर दीर्घकालीन आय आर्जनमा जोड्ने मुख्य उद्देश्य रहेको छ। तालिममा चुलाचुली गाउँपालिका उपाध्यक्ष दिलकुमारी लिम्बू योङहाङले स्थानीय स्रोत र साधनलाई सदुपयोग गर्दै वातावरण प्रदूषणलाई समेत मध्यनजर गर्दै सञ्चालन गरिएको तालिमले पक्कै पनि स्थानीय महिलाहरूको आय आर्जनमा टेवा पुर्याउने बताउनुभयो।
हाम्रो स्थानीय स्रोत र साधन एउटा वातावरणलाई संरक्षण गर्दै वातावरण प्रदूषणलाई हामीले युज गर्ने हरेक प्लास्टिकका युज एन्ड थ्रो भाँडाकुँडाहरू हरेक हामी चाडपर्व, तीर्थ, मेला बजारमा हाम्रो कीर्तन पुराणहरूमा चलाएर हामीलाई त्यसको रास रास रुङ रुङ यहाँ नजिकैको खोलामा दमक झापालाई लिएर डम्पिङ बनाएको हामी र आदरणीय अध्यक्षज्यूहरूसँग यो खेपिरहेको हरेक कुरा हामीसँग यथार्थ छँदैछ। सदैव हामी महिलाहरूले घाँस दाउरा मात्र नगर्ने, हामीले पनि केही हाम्रो एउटा उपार्जनको कुराहरूमा सामाजिक सेवा गर्ने भन्ने उद्देश्यले एउटा ऐन बनाई संस्था दर्ता गरी विगत वर्षदेखि उहाँहरू अध्यक्षज्यू, उहाँ अहिले कार्यकारी अध्यक्षज्यू।
तालिममा सहभागी पवित्रा नेपालले आफ्नो साथ दिने अनुभव सुनाउँदै युवा पुस्ताले सामान्य घर गाउँमा दुना टपरा बनाएको देखे तापनि यसलाई त्यति महत्त्वका साथ नहेरेको र तालिममा सहभागी भए पश्चात यसको महत्त्व र आवश्यकता बुझेको बताउनुभयो।
यो सालको पातको टपरी बनाउनलाई अलिकति पारा आएको थिएन हामीलाई। उहाँहरूले हामीलाई प्रशिक्षण दिनुभयो, यसो यसो भनेर तरिकाहरू सिकाउनु भयो र धेरै राम्रो। आज सातौँ दिनसम्ममा हामी निकै राम्रो तयारी बनाइराखेका छौँ टपरीहरू। यसमा खुसी नै लागेको छ। हाम्रो सहभागी साथीहरूले पनि यसमा सकारात्मक कुराहरू नै ल्याउनु भएको छ, राम्रै छ, ठिकै छ भन्ने कुरा हामीबाट भइरहेको छ।
गत जेठ 26 गतेदेखि सञ्चालित तालिम आयोजनाका लागि कोशी प्रदेश सरकारले 4 लाख सहयोग गरेको थियो। आयोजक संस्था चुरे वातावरण संरक्षण महिला समितिले तालिमको अलावा एक थान मेसिन समेत खरिद गरी वडालाई उपलब्ध गराएको छ। इलाम जिल्लाका साविक 6वटा गाविस हालका 3वटा स्थानीय तहहरूलाई कार्यक्षेत्र बनाई 2058 सालदेखि चुरे क्षेत्र संरक्षण गर्दै स्थानीय स्रोत साधनको प्रयोगबाट महिलाहरूको आय आर्जन वृद्धिका लागि विभिन्न सचेतनामूलक कार्यक्रम, वातावरण संरक्षण, बायोग्यास निर्माण, टुक्की बत्ती वितरण, झोला बुन्ने तालिम जस्ता तालिमहरू सञ्चालन गरिसकेको छ।